उकाली ओह्राली गर्दै आँखाभरि लहर भर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ, परदेशबाट फर्की आएँ।
संसारभरि हेरेर बस्नुहुने दर्शकवृन्द, तपाईँहरूलाई सम्पूर्णलाई नमस्कार। म विजय घिमिरे र यति बेला हामीसँग आइसक्नु भएको छ गणेश विश्वकर्मा। भोइस गीत 5-3 मा पुग्न सफल व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हामी सम्पूर्ण मिडियाबाट उहाँलाई स्वागत गर्न चाहन्छौँ र स्वागत छ भाइ।
नमस्ते।
तपाईँ एकदम बहुप्रतिभा भएको मानिस हुनुहुन्छ। पक्कै पनि सोलुखुम्बु जिल्ला एउटा विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश जिल्ला होइन, त्यहीँबाट आउनुभएको छ र सगरमाथालाई यति बेला पक्कै टपक्क टिपेर यहाँ आउनुभएको छ र सगरमाथाको त्यो पेट र जति पनि उकाली ओह्राली गर्दै तपाईँ यहाँ आउनुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई हामी भन्न चाहन्छौँ कि पहिले नै तपाईँको एउटा गाना तपाईँले सुनाइदिनु पर्ने हुन्छ दर्शकलाई। तपाईँलाई त किन तपाईँको गीतले सम्पूर्ण देश विदेशमा भएको हाम्रो 3 करोड नेपाली जनताको मन जित्न सफल त हुनुभएको छ। र पहिलो कुरामा तपाईँलाई गीतबाटै हामी समावेशी गर्न चाहन्छौँ। गाइदिनुहोस्, ठुलो आवाजमा गाइदिनुहोस्। हिजो कसरी गाउनुभएको थियो अहिले पनि त्यसरी गाइदिनुहोस्।
हुन्छ।
सुरु गर्नुहोस्।
उकाली ओह्राली गर्दै आँखाभरि लहर भर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ, परदेशबाट फर्की आएँ, आफ्नै गाउँ फर्की आएँ, नयाँ नयाँ सपना ल्याएँ। उकाली ओह्राली गर्दै सयपत्रे सुनखरी लालुपते जाहे जुहे फुलेको पाखाभरि छर्दै वरिपरि खुसी हेरे यो मन बहलाउन हृदय खोली गाउन आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। उकाली ओह्राली गर्दै। धन्यवाद।
उहाँले पक्कै पनि परदेश जब परदेशी हुन्छ, परदेशी भइसकेपछि आफ्नै गाउँ घर फेरि पनि हामी फर्केर जान्छौँ। त्यो गाउँ साँच्चीकै रमाइलो हुन्छ। सोलुखुम्बु त्यत्तिकै नै तपाईँको चाहिँ उकाली ओह्राली धेरै हुन्छ होइन भने त्यो उकाली ओह्राली नगरी पक्कै पनि त्यो शिखरमा, सगरमाथाको शिखरमा पुग्नलाई धेरै गाह्रो नै हुन्छ। हो, उहाँले त्यो उकाली ओह्राली गर्दै गर्दाखेरि र त्यो गीत उहाँको जब उहाँले सुन्नुभयो बच्चा हुँदाखेरि त्यो गीतले चाहिँ उहाँलाई छुयो। त्यस कारणले गर्दाखेरि उहाँ सानो हिजो 2 वर्ष लगभग लगभग 7 वर्ष हुँदा पनि उहाँले त्यही गीत गाउनुहुन्थ्यो, किनकि त्यहाँको उकाली ओह्राली जब त्यो चाहिँ त्यहाँको मानिसहरू हिँडिरहेको हुन्छ, त्यस कारण यो गीत चाहिँ साँच्चीको वास्तविक हाम्रो लागि रहेछ भनेर उहाँले गाउनुभएको छ होइन। उहाँलाई पक्कै पनि धन्यवाद दिनुपर्छ होइन। यो सारा हामी नेपाली 3 करोड नेपालीको मन जित्न सफलता हुनुभएको छ र यति बेला उहाँलाई भोटको आवश्यकता छ। तपाईँले गीत त पहिलेदेखि सुनिसक्नु भएको छ होइन। उहाँको गीतलाई मनोरञ्जन गर्दै सुन्दै मनोरञ्जन लिँदै पक्कै पनि तपाईँको मोबाइलबाट खल्ती एप तपाईँको डाउनलोड गरेर उहाँलाई गणेश विश्वकर्मालाई तपाईँको चाहिँ उहाँ चाहिँ भोटिङ गर्नलाई पक्कै पनि नभुल्नुहोला। र फेरि पनि हामी अर्को गीततर्फ लाग्छौँ। फेरि अर्को गाइदिनुहोस्,
हुन्छ।
सुरु गर्नुहोस्। जुन आउँछ तपाईँ त्यही गाइदिनुहोस्।
के गुलियो छ र, के गुलियो छ र सक्खरी चिनी, सक्खर चिनी, त्योभन्दा गुलियो छ है तिम्रो बोली, त्योभन्दा गुलियो छ है तिम्रो बोली। घुटुक्का मलाई पिलाइदेऊ सानी, घुटुक्का मलाई पिलाइदेऊ सानी, मायाको अमृत त्यो मनमा घोली, मायाको अमृत त्यो मनमा घोली। के गुलियो छ र सक्खर चिनी, त्योभन्दा गुलियो छ है तिम्रो बोली। बेग्लै मिठास छ तिम्रो त्यो हँसाइमा, के मिठा सुन्छ त्यो जाबो महामा। बेग्लै मिठास छ तिम्रो त्यो हँसाइमा, के मिठा सुन्छ त्यो जाबो महामा। चाहिँ अरूकै पौडी नपाऊ त्यही निला निला नयनको दहामा, त्यही निला निला नयनको दहामा। नगर मोटर, नगर मोटर गाडीको कुरा, लान्छु म तिमीलाई चाँडै डोले। घुटुक्का मलाई पिलाइदेऊ सानी, मायाको अमृत त्यो मनमा घोली, मायाको अमृत त्यो मनमा घोली। के गुलियो छ र सक्खर चिनी, त्योभन्दा गुलियो छ है तिम्रो बोली। Thank you.
मिठो गाइसक्नु भएको छ। अलिकति तपाईँको परिचय पनि दिनुहोस् न, तपाईँ कसरी आउनुभयो, कसले लिएर आयो तपाईँलाई त्यहाँ यहाँसम्म चाहिँ पुग्नका लागि को कसको हात थियो, सहयोग थियो, अलिकति भनिदिनुहोस् न मिडियाबाट तपाईँले।
नमस्ते, मेरो नाम गणेश विश्वकर्मा। मलाई चाहिँ यहाँसम्म चाहिँ जीवन दाइले ल्याइदिनु भयो र यहाँ ल्याइदिइसकेपछि चाहिँ सबै काम चाहिँ मलाई दुर्लभ दाइले गरिदिनु भयो।
लोदाले तपाईँलाई त्यहाँ पुऱ्याउनु भयो।
हजुर।
उहाँ सोलुमा लिनु जाने चाहिँ को हो, जीवन?
हजुर, जीवन दाइले ल्याइदिनु भयो।
उहाँलाई पनि धन्यवाद दिनुपर्छ पक्कै पनि। कति वर्षको उमेरदेखि गाउन सुरु गर्नुभयो?
मैले त सानैदेखि गाएको।
कति वर्षदेखि? कुन गीत सानो हुँदाखेरि तपाईँलाई सम्झना पक्कै पनि होला, पहिलोचोटि कुन गीत सुन्नुभएको थियो तपाईँले, याद छ?
छैन।
याद छैन भनिसकेपछि अनि तपाईँ भन्नुहुन्छ सानैदेखि सुन्छु, गीत चाहिँ याद छैन भन्नुभयो नि, होइन? सानैदेखि यति पनि प्रतिभा राम्रै कुरा हो, होइन? चाहिँ तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ म बुवा हुनुहुन्छ अनि दाइ दिदी हुनुहुन्छ।
दाइ दिदी हुनुहुन्छ।
हजुर।
अहिले मम्मीहरू, बाबाहरू, दाईहरू कहाँ हुनुहुन्छ?
मम्मी, बाबा, दिदी, दाईहरू चाहिँ घरमै हुनुहुन्छ, मम्मी चाहिँ यतै हुनुहुन्छ।
मम्मी चाहिँ अब छोरालाई जिताउनुपर्छ भनेर आउनुभएको हो।
हजुर।
मम्मी कहाँ हुनुहुन्छ अहिले काठमाडौँमा?
मम्मी अहिले त दिदीकोमा हुनुहुन्छ।
दिदीकोमा हुनुहुन्छ, होइन?
हजुर।
उहाँको मम्मी चाहिँ दिदीकोमा हुनुहुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। र उहाँ सोलुखुम्बु जिल्ला यस्तो ठाउँ छ कि होइन, सोताङ त्यो पनि विकट ठाउँ नै हो, होइन? अहिले अलिकति परिवर्तन भएको छ। र यति बेला अरूको हो भने अलिकति तपाईँको चाहिँ सहरी एरियामा हो थियो भने, बुझ्नुभएको थियो भने यति बेला छोरालाई जिताउनको लागि मेरो छोरालाई भोटिङ गरिदिनुहोस् भनेर यति बेला तपाईँको संसारभरि उहाँले आग्रह गर्नुहुन्थ्यो, डुल्नुहुन्थ्यो। तर उहाँले अहिले केही गर्नुभएको छैन, जान्नु भएको छैन। सर्वप्रथम त बुझ्नै भएको छैन छोराले के गरिरहेको छ भनेर उहाँले बुझ्नु पनि सायद भएको छैन होला जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँ हिँड्नु भएको छैन। उहाँको लागि अरू दाइ दिदी, अरू आफन्तहरूले पनि पक्कै पनि उहाँलाई जिताउनुपर्छ भनेर लाग्नु भएको छैन। त्यस कारणले गर्दाखेरि पनि आज तपाईँहरूको यो मिडिया सामु उहाँ आउनु भएको छ र जति पनि मिडियाबाट हेरेर बस्नुहुनेले उहाँ चाहिँ उहाँलाई भोट दिनुहुन्छ र म जित्छु भनेर पनि आज यहाँ आउनु भएको छ, होइन? त्यस कारणले गर्दाखेरि पनि उहाँको कलालाई, उहाँको प्रतिभालाई हेरेर पक्कै पनि हामी सबैजनाले जहाँबाट जुन ठाउँबाट हामी सक्छौँ उहाँलाई पक्कै पनि भोट गर्न चाहिँ नभुल्नु होला। र यसमा अब सानो बाबु हुनुहुन्छ, उहाँलाई सबै कुरा पनि थाहा नहोला होइन। उहाँको नजिकको दाई हुनुहुन्छ, दाई पनि आउनुभएको छ। दाईले उहाँको विषयमा, उहाँको घर फ्यामिलीमा कस्तो छ भन्ने कुराहरू पनि पक्कै पनि उहाँले जानकारी दिनुहुन्छ। उहाँको नामसहित अलिक भनिदिनुहोस् न, मिडियामा त सबैले बुझ्न चाहन्छन् यो भाइ चाहिँ कसरी आउनुभएको, उहाँको फ्यामिलीको चाहिँ कस्तो छ, आर्थिक अवस्था कस्तो छ भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ नि होइन। र त्यो बारेमा अलिकति बोलिदिनुहोस् न तपाईँले।
नमस्कार, म प्रदीप विश्वकर्मा, मेरो नि घर भाइकोसँगै हो, सोलुखुम्बु जिल्ला सोताङ गाउँपालिका 1। र भाइ चाहिँ सानैदेखि गीत गाइरहने है, अनि सबै गाउँघरतिर वनपाखा गर्दा गीत गाउने, अनि त्यस्तै टिकटकहरूमा हामीले नि पोस्ट गरिरहेको हुन्थ्यौँ भिडियो। अनि एकचोटि स्कुलमा उकालो ओह्रालो चाहिँ भाइले गीत गाएको थिए, त्यो चाहिँ निकै टिकटक फेसबुकतिर हिट नि भएको थियो। र त्यस्तैमा हाम्रो जुबिङको जीवन घतानी दाइले आएर चाहिँ भाइलाई यहाँसम्म ल्याइदिनु भयो र हाम्रो प्लस दुर्लभ दाईले पनि धेरै सहयोग गर्नुभएको छ गणेश भाइलाई यहाँसम्म। जीवन दाईले काठमाडौँसम्म ल्याइदिनु भयो, अनि यहाँ काठमाडौँ ल्याएपछि चाहिँ हाम्रो दुर्लभ जनता दाईले भाइलाई धेरै सपोर्ट गर्नुभएको छ। र अहिले चाहिँ भाइ भोइस किड्स सिजन 3 मा सहभागिता भई अहिले लाइभ राउन्ड भोटिङमा पुगेका छन्। सबैले भोट गरिदिनु होला र एकदमै उहाँले राम्रो गीत गाउनुहुन्छ र सबैले मन नि पराइदिनु भएको छ। र अहिले नै गएर तपाईँहरूले खल्ती एप्स डाउनलोड गरी धेरैभन्दा धेरै भाइलाई भोट गरिदिनु होला। र अझ भोलि शुक्रबार, अब त एक दिन मात्र छ, भोलिसम्म तपाईँहरूले जति सक्नुहुन्छ धेरै धेरै भोट गरिदिनु होला। विकट गाउँमा जन्मिनु भएका गणेश। भोटिङ कोड के छैन, मेलिना कोचकोमा गएर तपाईँहरूले गणेश भाइको चाहिँ 10 नम्बरमा रहेको छ, गणेश विश्वकर्मा लेखेको हुन्छ, लेखेको त्यहाँ फोटो छ, त्यहाँ क्लिक गरेर तपाईँहरूले भोट गरिदिन सक्नुहुन्छ। र तपाईँहरूको आशा छ धेरै धेरै भोट गरिदिनुहुन्छ भन्ने आशा राखेको छौँ।
त्यो जस्तो खल्ती एप्स तपाईँको डाउनलोड गर्नुपर्छ भन्छ, उसलाई मन नपराउने गणेशलाई पक्कै पनि कमै मानिसहरू होलान्, तर भोट गरेर आउँदैन होइन। कसरी डाउनलोड गर्ने हो, त्यसको सिस्टम के छ, यसमा अन्यलमा परिरहेको छन्, त्यसमा चाहिँ कसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ, त्यसको सिस्टमहरू अलिकति थाहा छ तपाईँलाई?
हजुर, तपाईँहरूले खल्ती एप्समा गएर आफ्नो त्यहाँ गएर आफ्नो खाताहरू खोल्नुपर्ने हुन्छ, आफ्नो आइडीहरू बनाउनु पर्ने हुन्छ।
हजुर।
यति त्यहाँ गएर तपाईँहरूले ती भोट गर्न त्यहाँबाट जान्नु भएन भने जगीमाया विश्वकर्मा भन्ने एउटा हामीले खाता खोलेका छौँ उहाँको मम्मीको, त्यसमा पनि तपाईँहरूले आफूले सहयोग आर्थिक सहयोग गरेर पैसा पठाइदिन सक्नुहुन्छ। प्लस त्यहाँबाट हामीले आफूले नि भोट गर्नेछौँ। तर तपाईँहरूले आफूले गर्न चाहनुहुन्छ भने खल्ती एप्स डाउनलोड गरी त्यहाँ गएर आफ्नो नम्बरहरू हाली त्यहाँबाट तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ आफूले आफ्नो आइडी बनाउनु पर्ने हुन्छ। त्यति त्यो गर्न तपाईँहरूले ती कसैले नआउने भयो भने हामीले जगीमाया विश्वकर्माको एउटा खाता खोलेको छौँ, त्यहाँनिर तपाईँहरूले सहयोग गरिदिन सक्नुहुन्छ। त्यो
त्यो क्युआर कोड त्यहाँनिर छ, त्यहाँ गएर जगीमाया उहाँको मम्मी हुनुहुन्छ,
हजुर, त्यहाँ कोड राखेको छ। हजुर, मम्मी हुनुहुन्छ। त्यो हामीले खबर सोताङ, हाम्रो सोताङमा एउटा पेज छ, त्योबाट नि हामीले प्रचार प्रसार गरेका छौँ भाइको।
त्यहाँबाट प्रचार प्रसार गर्नुभएको छ।
हजुर, खबर सोताङमा तपाईँहरूले देख्न सकिन्छ।
सुन्नुभयो नि, जगीमाया विश्वकर्माको नामबाट एउटा उहाँहरूले खाता चाहिँ खोल्नु भएको रहेछ।
हजुर।
त्यसमा क्युआर कोड पनि छ होइन, त्यो पनि हामीले तपाईँहरूको यस मिडियामा राखिदिनेछौँ। यो मिडियामा राखिसकेपछि तपाईँहरूले भोट गर्न चाहनेहरूले त्यहाँबाट पनि गरिदिनुहोस् होइन। यति होइन भने तपाईँको चाहिँ खल्ती एप्स डाउनलोड गरेर तपाईँले खाता खोलेर होइन 10 नम्बरमा छ भन्नुभएको छ, त्यो 10 नम्बरमा गएर गणेश विश्वकर्मा भनेर भोटिङ पनि पक्कै पनि गरिदिनु होला होइन। अझ यो सानो भाइ हो होइन, सानो उमेर छ, उसको उज्जवल भविष्य पक्कै पनि छ, तपाईँ हामीले देखिसकेका छौँ। यदि अब हामी यति उमेर भइसक्यौँ, अहिले एउटा गीत गान भन्दाखेरि यहाँ डर लागेर मुटु काम्छ हामी, हेर्नुहोस् होइन, दुईजना मान्छेसँग गाउनलाई होइन। भनिसक्यो सोलुखुम्बु जिल्ला जस्तो त्यो 10जना मान्छे नदेखेको ठाउँमा तपाईँको चाहिँ गएर एउटा स्टेजमा तपाईँको हजारौँको माझमा तपाईँको गएर गाउन सक्नु नै सबभन्दा महान उसको चाहिँ मुटु छ। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा उहाँले पक्कै पनि हाम्रो देशलाई कलाकारिता क्षेत्रबाट विश्वलाई चिनाउने एउटा माध्यम पनि बन्न सक्छ होइन। बाल कलाकारहरू भोलिको फ्युचर छ उहाँहरूको, त्यस कारणले गर्दा तपाईँ हाम्रो एउटा भोट हाल्नका लागि हामीले किन कन्जसी गर्ने होइन। त्यस कारणले गर्दाखेरि कन्जसी नगरी पक्कै पनि भोटिङ गरिदिनु होला। उहाँहरूको हेर्ने हो भने अहिले जति पनि विभिन्न प्रोग्रामहरू यस्तो चाहिँ हुन्छ, भोइस अफ नेपालदेखि लिएर विभिन्न कार्यक्रम प्रोग्रामहरू हुन्छ, जति पनि मानिसहरूले पैसाबाट नै तपाईँको चाहिँ होइन, पैसा जोसँग छ त्यसले जित्ने गर्छ, तर प्रतिभालाई हेर्दैनौँ है हामी, कोसँग पैसा छ त्यसले जित्ने गर्छ होइन। तर हामीले जोसँग प्रतिभा छ यो मान्छे चाहिँ आउँदाखेरि ठिक छ है, यत्तिको मान्छे आउनुपर्छ भन्ने यति सोच्छौँ भने हामीले त्यस्तो तपाईँको चाहिँ यति जज गर्न सक्छौँ भने तपाईँको चाहिँ उहाँको भोइस चाहिँ बबालै छ हेर्नुहोस्। किनकि यहाँ हामी म्युजिक ट्र्याक बिना गाएको छौँ यति बेला, यसमा पनि त तपाईँको उहाँ यति मिठो गाउनु भएको छ, सुनिसक्नु भएको छ। भनिसकेपछि उहाँले ट्र्याकमा गाउँदै गर्दाखेरिको आवाज त तपाईँहरूले सुनिसकेका हो, एउटा सानो बालक टक्कसँगले उभिएर मुसुक्क मुस्काएर होइन यति मिठो गाउनु भएको थियो। त्यो भिडियो हेर्दाखेरि सबैजनाको मनमुटुमा पस्नु सफल त हुनुभएको थियो। त्यस कारणले गर्दाखेरि पनि आज हामी उहाँको कला र प्रतिभालाई पनि सबैतिर देखाउँ, हाम्रो मिडियाबाट पनि देखाउँ, आम दर्शकहरूलाई पनि देखाउँ र उहाँलाई जिताउनको लागि हामी भोट पनि गरौँ भनेर आज यहाँ हामी उपस्थित भइसकेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँको फ्यामिली पनि एकदमै तपाईँको चाहिँ भनौँ एकदम गरिबी नै हुनुहुन्छ, सबैले बुझ्ने भाषा भन्दै गर्दाखेरि गरिबी नै छ, उहाँहरूको घर पनि छैन भनेर चाहिँ हामी सुनेको थियौँ होइन, झुप्परी सानो झुप्परी छ भन्ने कुराहरू सुनेको थियौँ। त्यस कारण गर्दाखेरि पनि उहाँहरूले भोट किने, पैसाले भोट किनेर जित्ने माध्यम कुनै पनि छैन। तपाईँहरूले उहाँको कलालाई हेरेर, गलालाई हेरेर पक्कै पनि भोट गरिदिनु होला भन्न म यहाँबाट चाहन्छु। र लास्टमा अब हामी एउटा फेरि गीत गाइदिनुहोस् न, कुन चाहिँ गीत आउँछ? मनोरञ्जनमा छौँ हामी त। हजुर
टिम मेलिनाको जाने बेला कुन चाहिँ गीत गाएर चाहिँ उहाँलाई घुमाउनु भएको?
हजुर, मेलिनाको बाटो जाँदाखेरि त्यो गुलियो छ र सक्खरखण्ड भन्ने होइन, उकाली ओह्राली हो।
उकाली ओह्रालो।
हजुर,
कुन गीत आउनुभयो? कतिवटा गीत गाउनुभयो त्यहाँ गीतमा जाँदाखेरि तपाईँले?
जम्मा 4 टकाको।
चारवटा गाउनुभयो। तपाईँले दुईवटा गाइसक्नु भएको छ, अब दुईवटा गाइदिनुहोस् न, कुन कुन गाउनु भएको छ ल है, लगाइदिनुहोस्। सुरु अलिक ठुलो आवाजमा सुनिदिनुहोस्, गाइदिनुहोस् है, हामीलाई सबैले सुन्ने गरी होइन। ल ओके, सुरु, 1 2 3 गो। ल।
तिम्रै माया लाग्छ नि है, तिम्रै माया लाग्छ नि है, तिम्रै माया लाग्छ नि है, ज्यानै खाइ त्यही मोरेको मायाले, ज्यानै खाइ त्यही मोरेको मायाले, जिस्काउँछ आज आफ्नै छायाले, जिस्काउँछ आज आफ्नै छायाले, अलमलमा पर्छु म त रणभुलमा बाँचेछु आज, तिम्रै माया जालमा पर्ने माया तालमा, तिम्रै माया जालमा पर्ने माया तालमा, किन किन आज छाडेर जान्छु भन्छौ माया मारेर, हो जान्छु भन्छौ माया मारेर, जान्छु भन्छौ माया मारेर, हो जान्छु भन्छौ माया मारेर। यता कोल्टी फेरि कहिले उता कोल्टी फेरि, हो यता कोल्टी फेरि कहिले उता कोल्टी फेरि, आफ्नै मुटु कैयौँ चोटि चिरी चिरी हेरे, मैले मायालाई केही साँच्चै हो, निर्मोहीलाई मेरो माया झुटो लागेकै हो, झुटो लागेकै हो, मुटु खायो त्यही मोरीको मायाले, जोबन खायो त्यही मोरीको मायाले, ज्यानै खायो त्यही मोरीको मायाले, जिस्काउँछ आज आफ्नै छायाले, अलमलमा पर्छु म त रणभुलमा बचेछु आज, तिम्रै माया जालमा पर्ने माया तालमा, तिम्रै माया जालमा पर्ने माया तालमा, किन किन आज छाडेर जान्छु भन्छौ माया मारेर, हो जान्छु भन्छौ माया मारेर, जान्छु भन्छौ माया मारेर, हो जान्छु भन्छौ माया मारेर, जान्छु भन्छौ माया मारेर।
Thank you.
हान्यो ठ्याक्कै मुटुमै हान्यो उहाँको गीतले होइन। पक्कै पनि किन जान्छु भन्छु छोडेर भन्ने है, साँच्चीकै कसैले छोडेर जानु हुँदैन। तपाईँलाई छोडेर गए पनि सबै दर्शकले एकचोटि भोट हालेर मात्रै जानुहुन्छ क्या, त्यो टेन्सन नगर्नुहोस् न होइन, भोट हालेर जानुहुन्छ क्या, अगाडि जानु चाहिँ हुन्न है, फेरि जानु पनि हुँदैन नि। यति मिठो आवाज सुनाउनु भएको छ तपाईँहरूको लागि होइन। किन भन्दाखेरि भोलिको दिनमा हाम्रो जति पनि कलाकारहरू हुनुहुन्छ नि, राष्ट्रिय कलाकारहरू त्यस्तै बनिन्छु भन्नुभएको छ। हामीले बनाउनु पर्छ, तपाईँ हाम्रो हातमा छ होइन। अब जति प्रतिभा देखाएर त्यहाँ पुग्नु भइसकेको छ, अब त उहाँलाई त भोटिङको आवश्यकता हो नि त होइन। त्यस कारणले गर्दाखेरि गीत पनि त्यस्तै गाउनु भएको छ, किन जान्छौ भन्छ छोडेर भनेर होइन, त्यसरी गाउनु भएको छ। अब हामी पक्कै पनि कार्यक्रमको अन्तिममा पक्कै पनि छौँ।
म एउटा प्रश्न, सुरुमा कतिवटा कुर्सी घुमाउन सफल हुनुभएको थियो उहाँले चाहिँ?
हजुर,
चारवटा।
कुर्सी कतिवटा घुमाउनु सफल त हुनुभएको थियो भनेर प्रश्न गर्नुभएको छ तपाईँलाई।
मैले चारवटा घुमाएको, तर प्रमोद सरले ब्लक खानुभएको छ,
चारवटा घुमाइदिनु भयो। परमेश्वरको के भन्नुभयो?
ब्लक खानुभएको छ।
ए कसले ब्लक गर्नुभयो थाहा पाउनुभयो?
मिल्न राईले ब्लक गर्ने। हजुर,
ए अब त्यस्तो भइहाल्छ, उहाँकै टिममा जानुभयो।
लास्टमा उहाँकै टिममा जानुभयो उहाँ।
त्यो राम्रो गाउनेलाई चाहिँ ब्लक गर्छ।
त्यस पछाडिबाट फर्स्ट राउन्ड सेकेन्ड तिनचोटि तपाईँ चार राउन्डमा यहाँ पुग्नु भयो होइन त, है चार राउन्ड भइसक्यो नि त हो।
हजुर।
चार राउन्डमा कति कतिवटा कुर्सी घुमाउनु चाहिँ सफल हुनुभएको थियो?
होइन, दोस्रोचोटि घुम्दैन, पहिलोचोटि
होइन,
घुम्दैन?
चाहिँ घुम्छ।
पहिलोचोटि हुन्छ है फर्स्ट राउन्डमा।
थर्ड राउन्ड हो, थर्ड।
भनेपछि लक्की हो, चारवटा कुर्सी घुमाउनु।
चारवटा कुर्सी घुमाउनु सफल त व्यक्तित्व हुनुहुन्छ उहाँ होइन। त्यस कारणले गर्दाखेरि हामीले पनि राम्रो कलालाई सपोर्ट दिउँ भनेर आज हाम्रो यो मिडियाकर्मी साथीहरू हामी तपाईँको चाहिँ यहाँ आएको छौँ, किनकि उहाँको कला र गलालाई चिनेर त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई चाहिँ यहाँ पुऱ्याउँदाखेरि ठिक छ है भन्ने तरिकाले आज हामी यसरी मिडियामा बोलिरहेका छौँ र कार्यक्रमको अन्त्यमा पनि छौँ हामी। धेरै लामो भिडियो बनाएर पनि पक्कै पनि काम छैन होइन। त्यस कारणले गर्दाखेरि अब उहाँले चारवटा गीत भोइस गीतमा गाइसक्नु भएको छ भनेर आइसक्नु भएको छ। उहाँले तिनवटा त गाइसक्नु भयो है, दर्शकबिन तपाईँहरूले सुनिसक्नु भएको छ। अब फेरि लास्टको गीत एउटा गाइदिनुहोस्, त्यस पछाडिबाट हामी ट्याक्क दर्शकसँग बिदा माग्न चाहन्छौँ। सुरु गरिदिनुहोस्।
सुनसानो रातमा यो मेरो आत्मा चसक्क भिजेको मायालु, तिमीलाई नै सम्झी म रुँदा रुँदा सिरानी भिजेको, तिमीलाई पो थाहा छैन के भयो थाहा छैन, तिमी उता म यता साले मन सन्चो छ र, तिमी उता म यता साले मन सन्चो छ र, भोक निन्द्रा छैन के भयो थाहा छैन। Thank you.
उहाँले गाइसक्नु भएको छ चारवटा गीत, उहाँले सबै गाएर सुनाइसक्नु भएको छ। हामीलाई पनि उहाँले गाउनु भएको गीतले मन्त्रमुग्ध बनाइदिएको छ पक्कै पनि होइन। अब हामीले धेरैपल्ट भनिसकेको छौँ, धेरैपल्ट धेरै चिनी पनि धेरै खायो भने तितो हुन्छ भने जस्तै अब हामी धेरै बोल्न चाहन्नौँ होइन। र तपाईँले जहाँबाट हेरिरहनु भएको छ, देश विदेश विश्वबाट जति पनि हेरिरहनु भएको छ, गणेश विश्वकर्मालाई भोट गर्नलाई चाहिँ पक्कै पनि नभुल्नुहोला र सेयर, लाइक, कमेन्ट उहाँको सुधार्नु पर्ने कुरा, किनकि बच्चा हो, सुधार्नका लागि तपाईँ हामी सबैजनाको आवश्यकता हुन्छ र उसको बिग्रेको कुराहरूलाई कमेन्ट गर्नुहोस्, राम्रो छ राम्रो भनिदिनुहोस् र राम्रो लागे तपाईँले चाहिँ एक सेयर गरेर भए पनि उहाँलाई सहयोग दिनुहोस्, पुऱ्याइदिनुहोस् होला। किनकि तपाईँको एक सेयरले पनि तपाईँको फेसबुकबाट तपाईँको चाहिँ संसारभरि हेर्ने तपाईँको चाहिँ एउटा मौका पाउनुहुन्छ र उहाँले भोटिङ गर्ने मौका पाउनुहुन्छ। र कतिलाई थाहा पनि नहोला यति होइन, मिडियामा उहाँ मिडियाबाजी गर्नुभएको छ, फर्स्टचोटि यो मिडियामा पनि हामीले लिएर आएको थियौँ र उहाँले तपाईँको चाहिँ भोलिको मिडियामा आउँदै गर्दाखेरि गाह्रो पर्ला कि के के भनेर उहाँले डराइरहनु भएको थियो होइन। त्यो होइन, तिमी एउटा चाहिँ प्रतिभा हो, एउटा सानो बाल कलाकार हुनुहुन्छ, मिडियामा आएर बोल्नुपर्छ, राम्रो प्रतिभालाई सबैले छान्नुपर्छ भनेर पनि आज हामी यसरी मिडियामा आएको छौँ। र तपाईँहरूले नभुली लाइक, कमेन्ट, सेयर र भोटिङ गर्न चाहिँ नभुल्नु होला भन्दै हामी पक्कै पनि सबैजनासँग बाबाई भनेर छुट्न चाहन्छौँ। गणेश, ओके, सबैजनालाई बाबाई।